ल, मैले डिस्कसन सुरु गरेँ। म्युचुअल फन्डको न्युमेरिकल पार्ट डिस्कस गर्ने हो आजबाट है। अब यहाँनिर म्युचुअल फन्डबाट कि त तिमीलाई 10 मार्क्सको न्युमेरिकल आउँछ, त्यो सँगसँगै 2 मार्क्सको थ्योरिटिकल पार्ट सोध्छ। अल टुगेदर यो च्याप्टरबाट तिमीलाई 12 मार्क्सको क्वेसन आउँछ है। र आजको डिस्कसन चाहिँ मैले 2077 क्वेसन नम्बर 15बाट गराएँ। हेर्ने ल, हेर, suppose that an open end mutual fund has NAV of rupees 15 भनेर दिएको छ। तिमीलाई त्यहाँ एनएभी भनेर क्वेसनले प्रोभाइड गरिरहेको, NAV is equal to rupees 15 भनेर लेख। र सुरुवातको एनएभी प्रोभाइड गरिरहेको छ भने त्यसलाई हामी डिनोट गर्दाखेरि एनएभी 0 भनेर लेख्ने हो। यसलाई लेख्दाखेरि एनएभी 0 भनेर लेख्ने, NAV 0 is equal to rupees 15 भनेर लेख्ने। सुरुवातको प्राइस प्रोभाइड गर्दाखेरि P0 भनेर लेखेको जस्तै सुरुवातको एनएभी प्रोभाइड गर्दैछ भने त्यसलाई एनएभी 0 भनेर लेख्ने हो। And the offering price of the shares is rupees 16 भनेर क्वेसनले प्रोभाइड गर्यो। यहाँनिर लेख, अफरिङ प्राइस भनेर दिएको छ है, अफरिङ प्राइस भनेर लेख्ने। र अब कन्सेप्ट चाहिँ बुझेको हुनु पर्यो है, यो थ्योरिटिकल पार्ट चाहिँ स्ट्रङ हुनु पर्यो। इफ कहीँ कतै तिमीलाई अफरिङ प्राइस भनेर भनेको छ भने कहीँ कतै तिमीले एनएभी 0 भनेर युज गर्नुपर्ने ठाउँमा चाहिँ यो अफरिङ प्राइसले एनएभी 0लाई रिप्लेस गर्नुपर्छ। एनएभी 0 युज गर्नुपर्ने ठाउँमा अफरिङ प्राइस भनेर लेख्नुपर्छ है। If offering price क्वेसनले कहीँ कतै भनेको छ, लोड फी कहीँ कतै क्वेसनले भनेको छ भने तिमीले एनएभी 0 लेखेर क्यालकुलेसन गर्न पाउँदैनौ है। त्यो केसमा चाहिँ तिमीले अफरिङ प्राइस लेखेर क्यालकुलेसन गर्नुपर्छ एनएभी 0को ठाउँमा। अनि the investor purchase 100 shares of the mutual fund भनेर भन्दैछ। त्यो भनेको मतलब नम्बर अफ सेयर्स पर्चेज भनेर दिइरहेको, लेख नम्बर अफ सेयर्स पर्चेज भनेर गर्नु है। कोही इन्भेस्टरले यो म्युचुअल फन्डको यतिवटा सेयर्स पर्चेज गर्यो है भनेर दिएको छ, नम्बर अफ सेयर्स पर्चेज भनेर लेख है। त्यसलाई डिनोट गर्दाखेरि एन जिरोले डिनोट गर्ने हो, एन जिरो भनेर लेख। N0 is equal to 100 shares भनेर दिएको छ, ल 100 सेयर्स भनेर नोट डाउन गरिहाल्ने। एन्ड then त्योभन्दा पछाडिको लाइनमा हेर त के भन्दैछ, at the end of year 1 the investor receives rupees 2 per share in cash dividend भनेर भन्दैछ। Cash dividend and capital gain distribution भनेर दिएको छ। त्यो भनेको डिभिडेन्ड र क्यापिटल गेन तिमीलाई एकै ठाउँमा दिएको छ, डिभिडेन्ड्स एन्ड क्यापिटल गेन भनेर लेख है, डिभिडेन्ड्स एन्ड क्यापिटल गेन भनेर लेख्ने। र डिभिडेन्ड एन्ड क्यापिटल गेन एकै ठाउँमा दिएको छ भने डिभिडेन्डलाई तिमीले डीले डिनोट गर्थ्यौ, क्यापिटल गेनलाई सिजीले डिनोट गर्थ्यौ। यहाँनिर ब्राकेटमा डिनोट गर्दा पनि अरू सिम्बोलाइज गर्दा पनि त्यसलाई डी प्लस सिजी भनेर लेख, is equal to rupees 2 per share भनेर दिएको छ, रुपिज 2 पर सेयर, एउटा सेयर बराबर इन्भेस्टरले 2 रुपिज डिभिडेन्ड र क्यापिटल गेनमा अर्न गर्छ भनेर दियो है त। यहाँसम्म भयो। अब त्यसो भए अर्कोमा हेर त, and sells the shares at NAV of rupees 18 भनेर दिएको छ क्या। एक वर्षपछिको कुरा गर्दैछ र एक वर्ष पछाडि सेल गर्दाखेरि चाहिँ 18 रुपिजमा सेल गर्छ है भनेर भन्यो। त्यसो भए यहाँनिर यो इन्डिङ प्राइस भनेर दिइरहेको अरू एक वर्षपछिको सेलिङ प्राइस भनेर दिइरहेको छ, यसलाई इन्डिङ प्राइस भनेर लेखिदिने है। यहाँनिर इन्डिङ प्राइस भनेर लेख, ल इन्डिङ प्राइस लेख्न सक्छौ अरू सेलिङ प्राइस भनेर पनि लेख्न सक्छौ। इन्डिङ प्राइस लेखे पनि सेलिङ प्राइस लेखे पनि त्यसलाई डिनोट गर्दाखेरि P1ले डिनोट गर्ने हो। P1 is equal to rupees 18 भनेर क्वेसनले प्रोभाइड गरेको छ, 18 भनेर लेख्ने। अब यो ए नम्बरको त क्यालकुलेसन गर्न सकिन्छ, केही पनि गाह्रो छैन। हेर त, what is the HPR on this investment भनेर क्वेसनले सोधेको, HPR is equal to what भनेर लेख, होल्डिङ पिरियड रिटर्न क्यालकुलेसन गर्नु पर्यो। अब एचपिआर क्यालकुलेसन गर्नको लागि फर्मुला सम्झिने हो क्या है। HPR is equal to NAV 1 minus offering price भनेर गर्नुपर्छ, because क्वेसनले तिमीलाई अफरिङ प्राइस भनेर दिएको छ। कहीँ कतै अफरिङ प्राइस, कहीँ कतै लोड फी भनेर क्वेसनले प्रोभाइड गरेको छ भने NAV 0 should be replaced by offering price हो क्या। त्यसो भए NAV 1 minus offering price plus dividend plus capital gain भनेर गर, अनि यसलाई डिभाइडेड बाई एनएभी 0 भनेर गर्नु पर्थ्यो नर्मल केसमा, बट यो केसमा त हामीलाई अफरिङ प्राइस दिएको छ भने डिभाइडेड बाई अफरिङ प्राइस भनेर गरिदिने, योबाट तिम्रो एचपिआर भनेर क्यालकुलेसन हुन्छ। ल योबाट भ्यालु पोस्ट गर्ने, एनएभी 1 भनेको 18 रुपिज प्रोभाइड गर्यो, माइनस अफरिङ प्राइस भनेको 16 रुपिज, अनि प्लस डिभिडेन्ड र क्यापिटल गेन गरेर टोटल 2 रुपिज भनेर प्रोभाइड गरेको छ, अनि यसलाई डिभाइडेड बाई अफरिङ प्राइस भनेको अगेन 16ले डिभाइड गरिदेऊ। ल योबाट क्यालकुलेसन हुन्छ है त। गर त 18 माइनस 16 गर्दाखेरि त्यो कति आउँछ, 18 माइनस 16 गरेर that is 2 आयो, अनि प्लस 2 गरेर 4 आयो, डिभाइडेड बाई 16 भनेर गर्ने that is 0.25 भनेर आउँछ, और 25% भनेर क्यालकुलेसन हुन्छ। ल 0.25 यो भन्नुको मतलब 25% भनेर लेख्ने, र हेन्स चाहिँ लेखेको हुनुपर्छ, hence HPR with offering price भनेर लेख। ल यहाँनिर अफरिङ प्राइस सहितको एचपिआर क्यालकुलेसन गरे हो नि त, त्यही भएर hence HPR with offering price भनेर लेखिराख, विथ अफरिङ प्राइस is यति भनेर गर्ने। ल, hence HPR with offering price is 25% भनेर लेखिदियो, इज 25% भनेर लेखिदिने, काम सकिन्छ। यति गर्नु थियो, ए नम्बरको काम भयो। अब बी नम्बरको क्वेसन हेर त, बी नम्बरले के भन्दैछ? फेरि अर्को कन्डिसन प्रोभाइड गरेको छ, assuming that there is no load fee भनेर भन्छ। त्यसो भए यहाँनिर लेखिराख, if there is no load fee भनेर लेख है। अब चाहिँ लोड फी छैन भने भनेर क्वेसनले भने हो क्या। त्यसो भए if there is no load fee भनेर लेख, there is no load fee। Load fee कति बेला लोड फी आयो भने त्यो केसमा तिम्रो अफरिङ प्राइस एक्जिस्ट हुन्छ क्या, अफरिङ प्राइस आउँछ। बट यहाँनिर क्वेसनले के भन्दैछ? नो लोड फी है, लोड फी छैन भने भनेर भनेको लोड फी छैन भने त्यहाँनिर अफरिङ प्राइस पनि हुँदैन। त्यसो भए एचपिआर क्यालकुलेसन गर भनेर सोधिरहेको छ। HPR is equal to NAV वानको एनएभी वान भनेर गर्ने। लोड फी छैन भनेको छ है, लोड फी छैन भने त्यहाँनिर अफरिङ प्राइस पनि छैन क्या। लोड फी भयो भने मात्र अफरिङ प्राइस आउँछ, लोड फी छैन भने त्यहाँनिर अफरिङ प्राइस कहिले पनि क्यालकुलेसन गर्न मिल्दैन। त्यही भएर एनएभी वान माइनस एनएभी जिरो अनि प्लस डिभिडेन्डको प्लस डिभिडेन्ड लेख एन्ड क्यापिटल गेन सिजी गर, डिभाइडेड बाई एनएभी जिरो भनेर गर्ने क्यालकुलेसन हुन्छ है त। एचपिआर क्यालकुलेसन गर्नको लागि त्यहाँनिर लोड फी छैन भनेको छ, लोड फी छैन भने त्यहाँनिर अफरिङ प्राइस हुँदैन, अफरिङ प्राइस हुँदैन भने एनएभी जिरोको एनएभी जिरो भनेर लेखेर गर्ने। ल, एनएभी वानको ठाउँमा 18 minus NAV 0 15 rupees क्वेसनले प्रोभाइड गरेको, डिभिडेन्ड प्लस क्यापिटल गेन गर्दाखेरि 2 रुपिज थियो अनि यसलाई डिभाइडेड बाई एनएभी जिरो भनेको 15 रुपिज भनेर छ। ल, 18 minus 15 plus 2 divided by 15 भनेर क्यालकुलेसन गर्ने, कति आउँछ है? 3 प्लस 2 भनेर गरेर that is 5 आउँछ माथिको पार्ट, डिभाइडेड बाई 15 भनेर गरिदियो, 33.33% भनेर आउने रहेछ। ल, काम सकियो, 33.33% भनेर लेखिदिने। योबाट एचपिआर क्यालकुलेसन भयो। क्वेसनले गिभन इन्फर्मेसन के दिइरहेको हो भनेर चाहिँ बुझ्नु पऱ्यो क्या। र लास्टमा गएर एक लाइन हेन्स भनेर लेखिदियो, hence HPR without load fee भनेर लेख, हेन्स एचपिआर विथआउट लेख है, without load fee, load fee छैन भने भन्न खोजेको, विथआउट लोड फी is यति भनेर लेख्ने, load fee is 33.33%। ल, 33.33% भनेर लेखिदियो। यति गरिसकेपछि बी नम्बरको पनि क्यालकुलेसन सकिन्छ। र अब सी नम्बरको काममा हेर, calculate holding period return assuming all the dividends and capital gains distribution are reinvested into additional shares of the fund at an average price of rupees 16 per share भनेर भन्दैछ। भनेको मतलब तिमीले डिभिडेन्डबाट एउटा सेयर्स बराबर र क्यापिटल गेन बराबर एउटा सेयर्स बराबर 2 रुपिज कमाइरहेको हो क्या है। यहाँनिर लेखिरहेको डिभिडेन्ड एन्ड क्यापिटल गेन भनेर पहिला सुरु डिभिडेन्ड एन्ड क्यापिटल गेन, मैले त्यो क्यापिटल गेनलाई सिजी लेखेँ, is equal to rupees 2 per share भनेर थियो। एउटा सेयरबाट तिमीले डिभिडेन्ड र क्यापिटल गेन गरेर 2 रुपिज अर्न गर्दैछौ। अब यहाँनिर ध्यान दिने, क्वेसनले के भन्दैछ भन्दा तिमीले जति पनि डिभिडेन्डबाट कमाइरहेको छौ, जति पनि क्यापिटल गेनबाट कमाइरहेको छौ, त्यो कमाएको जति सबै पार्ट चाहिँ लगेर तिमीले एडिसनल इन्भेस्टमेन्ट गर्छौ, त्यही कम्पनीको सेयर्समा लगेर इन्भेस्टमेन्ट गर्छौ भनेर दिएको छ क्या। हेर न त्यहाँ सेकेन्ड लाइनमा distributions are reinvested into additional shares भनेर भन्छ है। तिमीले यो जुन डिभिडेन्डबाट कमाइरहेको पैसा छ, क्यापिटल गेनबाट कमाइरहेको पैसा छ, त्यो पैसा चाहिँ तिमीले त्यही कम्पनीको सेयर्स, एडिसनल सेयर पर्चेस गर्नको लागि खर्च गर्छौ है भनेर भन्दैछ। त्यसो भए तिमीले कति रुपियाँ चाहिँ लगेर एडिसनल सेयर पर्चेस गर्नको लागि खर्च गरिरहेको हो भनेर पहिला सुरु क्यालकुलेसन गर्नु पर्यो। त्यो भनेको मतलब total dividend and capital gain चाहिँ क्यालकुलेसन गरिहाल्ने हो क्या। ए total dividend and capital gain भनेर लेख। यहाँ किन यो total dividend and capital gain calculation गर्न गइरहेको? तिमीले जुन डिभिडेन्डबाट कमाइरहेको छ, जुन क्यापिटल गेनबाट कमाइरहेको छ, त्यो सबै पैसा चाहिँ एडिसनल सेयरमा लगेर इन्भेस्टमेन्ट गर्दैछौ भन्दैछ क्या। त्यसो भए कतिवटा एडिसनल सेयरमा लगेर इन्भेस्टमेन्ट गर्न लागेको भनेर क्यालकुलेसन गर्नु पर्यो। त्यसको लागि कति रुपिज लगेर इन्भेस्टमेन्ट गरे भनेर क्यालकुलेसन गर्नु पर्यो नि त। एउटा सेयर बराबर 2 रुपिज अनि टोटल तिमीले 100वटा सेयर चाहिँ पर्चेस गरेको थियौ, योबाट रुपिज 200 कमाउने रहेछौ है। टोटल इन्कम भनेको तिम्रो लागि 200 छ। अब यो 200 रुपिज चाहिँ लगेर तिमीले एडिसनल सेयर किन्नको लागि खर्च गर्छौ, त्यसो भए कतिवटा एडिसनल सेयर पर्चेस गर्छौ त? यहाँनिर क्यालकुलेसन गर्ने, एडिसनल नम्बर अफ सेयर है, एडिसनल नम्बर अफ सेयर्स भनेर लेख, एडिसनल नम्बर अफ सेयर्स।
है। अब उसले कतिवटा सेयर्स एडिसनल पर्चेस गरिरहेको छ भनेर क्यालकुलेसन गर्ने हो। त्यो भनेको मतलब इन्भेस्टमेन्ट अमाउन्ट डिभाइडेड बाई एउटा सेयर किन्दाखेरि उसले कति रुपिस पर्ने गरी खर्च गरेको छ, 16 रुपिस। हेर त त्यहाँ क्वेसनले दिएको छ सी नम्बरमा है, एउटा सेयर किन्दाखेरि उसले 16 रुपिसमा किन्छ भनेर दिएको छ। त्यसो भए यो गर्दाखेरि 200 डिभाइडेड बाई 16 भनेर गर, that is 12.5 shares भनेर क्यालकुलेसन हुन्छ। ल उसले उसँग 100वटा सेयर्स त अलरेडी छँदै थियो, फेरि मार्केटमा गएर 12.5वटा यही कम्पनीको सेयर्समा एडिसनल इन्भेस्टमेन्ट गर्छ। त्यसो भए यहाँनिर total number of shares at the end भनेर लेख। उसँग 100वटा सेयर्स अलरेडी थियो। अब त्यसो भए अन्तिममा जाँदाखेरि, वर्षको अन्तिममा जाँदाखेरि चाहिँ टोटल नम्बर अफ सेयर्स कतिवटा हुन्छ त भनेर क्यालकुलेसन गर्नु पर्यो क्या है। Total number of shares at the end भनेर लेख, total number of shares at the end भनेर लेखिरहेको। यसलाई डिनोट गर्दाखेरि एन वानले डिनोट गर्ने हो। N one is equal to उसँग अलरेडी 100वटा सेयर्स थियो, फेरि 12.5वटा सेयर्समा लगेर रिइन्भेस्टमेन्ट गरे हो क्या है। त्यसो भए अगेन उसँग 112.5वटा सेयर्स हुन्छ। यो भनेको मतलब एन्डिङ नम्बर अफ सेयर्स। अब बल्ल चाहिँ तिमीले एचपिआर क्यालकुलेसन गर्ने हो। यहाँनिर क्वेसनले तिमीलाई रिइन्भेस्टमेन्ट भनेर भनेको थियो। रिइन्भेस्टमेन्टवाला केसमा एचपिआर क्यालकुलेसन गर्नुपर्ने छ भने यो फर्मुला युज गर्नु पर्थ्यो, NAV one multiply N one, okay, अनि माइनस अफरिङ प्राइस दिएको छ यसमा, एनएभी जिरो लेख्न पाइँदैन, अफरिङ प्राइस भनेर लेख, offering price multiply N zero भनेर लेख। यहाँ अफरिङ प्राइस दिएको थिएन भने एनएभी जिरो भनेर लेख्नु पर्थ्यो, अनि प्लस डिभिडेन्डको डिभिडेन्ड प्लस क्यापिटल गेनको क्यापिटल गेन भनेर गर, अनि डिभाइडेड बाई फेरि offering price multiply N zero भनेर गर्ने हो। ल यो रिइन्भेस्टमेन्टवाला केस हो। क्वेसन पनि यसो पढ्ने है। क्वेसनमा तिमीलाई जुन डिभिडेन्ड र क्यापिटल गेन कमाइरहेको छ त्यो चाहिँ अगेन लगेर उसले रिइन्भेस्टमेन्ट गर्छ है भनेर भनेको थियो क्या। त्यही भएर रिइन्भेस्टमेन्टवाला केसमा अब कतिवटा सेयर्समा उसले लगेर रिइन्भेस्टमेन्ट गरिरहेको भनेर क्यालकुलेसन गर्नु पर्यो। त्यही प्रोसिड्युर फलो गरेर अनि लास्टमा यो फर्मुला युज गर्ने। ल एनएभी वान भनेको 18 रुपिस मल्टिप्लाई एन वान भनेको वर्षको अन्तिममा जाँदाखेरि उसँग 112.5वटा सेयर्स हुन्छ, 112.5 भनेर गर, अनि माइनस अफरिङ प्राइस भनेको 16 छ, मल्टिप्लाई एन जिरो भनेको हेर त, सरी अफरिङ प्राइस भनेको 16 छ, मल्टिप्लाई एन जिरो भनेको उसँग 100वटा सेयर्स थियो, 100 लेख, प्लस डिभिडेन्ड एन्ड क्यापिटल गेनमा जिरो, because उसले कमाएको जति सबै डिभिडेन्ड र क्यापिटल गेन जति लगेर रिइन्भेस्टमेन्ट गरिसक्यो क्या। अब उसँग डिभिडेन्ड र क्यापिटल गेनबाट कमाएको केही पनि पैसा बाँकी छैन है। कमाएको जति सबै पैसा चाहिँ उसले एडिसनल 12.5वटा सेयर्स किन्नमा खर्च गरिसक्यो। त्यही भएर त्यहाँ डिभिडेन्ड र क्यापिटल गेन चाहिँ जिरो हुन्छ। फेरि डिभिडेन्ड र क्यापिटल गेनमा लगेर भ्यालु पोस्ट गर्ला, त्यहाँनिर गर्न पाइँदैन है, because भएभरको सबै डिभिडेन्ड र क्यापिटल गेन लगेर उसले एडिसनल सेयर किन्नको लागि खर्च गरिसक्यो। त्यही भएर त्यहाँनिर चाहिँ जिरो भनेर लेख्नुपर्छ। गर अब त्यसो भए 18 मल्टिप्लाई 112.5 भनेर गर, that is कति आउँछ हेर त, 2025 भनेर आयो। अनि माइनस 16 मल्टिप्लाई 100 भनेर गर, that is 425 आउने रहेछ माथिको पार्ट, अनि डिभाइडेड बाई 16 मल्टिप्लाई 100 भनेर गर, that is 26.56% भनेर आयो। ल लेखिदियो 26.56% है त, 26.56% भनेर लेख्ने। र लास्टमा गएर एक लाइन चाहिँ लेख्नुपर्छ, हेन्स एचपिआर विथ रिइन्भेस्टमेन्ट भनेर लेख्ने हो है। हेन्स एचपिआर विथ रिइन्भेस्टमेन्ट भनेर लेख, विथ रिइन्भेस्टमेन्ट है, with reinvestment is 26.56% भनेर लेख्थ्यो। ल 26.56% भनेर गरिदिने काम सकिन्छ है त। यति काम गर्नु थियो। I think यहाँसम्म केही पनि प्रब्लम छैन भन्ने लाग्छ। ओके, म अर्को क्वेसनमा गएँ है। 2074 world question number 9 हेर ल। 2074 world question number 9 भनेर छ। यो क्वेसन हेर्ने, वर्ल्ड क्वेसन नम्बर 9। यो क्वेसन एकछिन डिस्कस गरौँ है। यो अलिकति इम्पोर्टेन्ट क्वेसन र म्युचुअल फन्डमा अलिकति डिफ्रेन्टवाला क्वेसन। हेर क्वेसनले के भन्दैछ, पहिला सुरु गिभन इन्फर्मेसन नोट डाउन गर। Assume that an investor is trying to decide between investing in a no load fund with a 12B1 plan or a fund with a front end load भनेर भन्दैछ। भनेको मतलब इन्भेस्टरसँग इन्भेस्टमेन्ट गर्नको लागि दुईटा फन्ड एभाइलेबल छ क्या। कि भने उसले फन्ड यक्समा लगेर इन्भेस्टमेन्ट गर्न सक्छ, कि भने फन्ड वाइमा लगेर इन्भेस्टमेन्ट गर्न सक्छ भनेर यहाँनिर दुईटा अल्टरनेटिभ दिएको छ। हेर त त्यहाँनिर गिभन इन्फर्मेसन नोट डाउन गरिहाल।
फन्ड याक्समा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने front end load fee 0% काट्छ भनेर दिएको छ। मैले त्यसलाई लोड फी भनेर लेखिदिएँ है। यहाँनिर लेख load fee, load fee is equal to fund याक्सको लागि यहाँनिर 0% भनेर दिएको छ। अनि फन्ड वाइको लागि लोड फी भनेर 4% भनेर क्वेसनले प्रोभाइड गरेको छ। एन्ड then अर्कोमा एनुअल 12B1 charge भनेर दिएको छ है। त्यहाँ 12B1 हो, त्यहाँ 12 1 मात्र रहेछ। ओके, मैले यसलाई 12B1 भनेर लेखिदिएँ। 12B1 fee भनेर लेख। If fund याक्समा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने 12B1 fee हेर त 1% डिडक्ट गर्छ है भनेर भन्यो। र यहाँ फन्ड वाइमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने 12B1 fee चाहिँ 0% डिडक्ट गर्छ भनेर भन्दैछ। ओके, अब यहाँबाट तिमीले बुझ्नुपर्ने भनेको हेर त, फन्ड याक्समा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने यसले 12B1 fee deduct गर्छ, त्यहाँ लोड फी त छँदै छैन, लोड फी 0% दिएको छ क्या। त्यही भएर फन्ड याक्स भनेको लोड फीवाला, फन्ड याक्स भनेको 12B1 वाला फन्ड हो भनेर बुझिराख्ने। त्यहाँनिर 12B1 fee मात्र चार्ज गर्छ क्या, लोड फी त 0% छ फन्ड याक्समा, त्यही भएर यो भनेको 12B1 वाला फन्ड हो भनेर बुझ्ने। र फन्ड वाइमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने यसले 4% लोड फी काट्छ, त्यसो भए फन्ड why भनेको चाहिँ तिम्रो लागि लोड फीवाला फन्ड हो भनेर बुझिराख्ने है। चाहिन्छ भने यो लेखिराख, चाहिँदैन भने बुझ्ने सम्झिने है। फन्ड याक्स भनेको तिम्रो लागि लोड 12B1 फीवाला कम्पनी हो, 12B1 वाला फन्ड हो भनेर बुझिराख्ने है। अनि फन्ड why भनेको चाहिँ त्यहाँनिर हेर त, फन्ड वाइमा लोड फी चाहिँ डिडक्ट गर्छ क्या, त्यही भएर यो फन्ड why भनेको चाहिँ लोड फी भने लोड फीवाला फन्ड हो भनेर यहाँनिर लेखिराख्ने। र यसको लागि मैले दुईटा टाइमलाइन बुझाइदिएको थिएँ, यहाँनिर हेर त, यो थोरै काम बुझाइदिइहाल्छु। र तिमीले 12B1 फन्डमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने यसले 1% फी माइनस गर्छु भनेको छ क्या। यो 1% फी चाहिँ वर्षै पछि यो 1% 1% माइनस गर्दै जान्छ भनेर भनेको हो। 12B1 fee भन्नुको मतलब वर्षै पछि काट्नेवाला फी भन्न खोजेको। र वर्षै पछि काट्नेवाला फी चाहिँ होल्डिङ पिरियड रिटर्न जति छ और एनुअल रेट अफ रिटर्न तिम्रो जति छ त्यो एनुअल रेट अफ रिटर्नबाट माइनस गरिरहेको हुन्छ। तिमीले वर्षमा 15% कमाइरहेको छौ भने 1% माइनस गरेर बल्ल तिम्रो हातमा 14% मात्र रिटर्न आउँछ, 15% आउँदैन। म्युचुअल फन्डले तिमीलाई 15% रिटर्न दिन्छु भनेको छ भने पनि तिम्रो हातमा 15% रिटर्न आउँदैन, 1% मात्र रिटर्न आइरहेको हुन्छ। बुझ, यसरी 14% मात्र रिटर्न आइरहेको हुन्छ, 1% चाहिँ उसले पहिले सुरु डिडक्ट गरिदिन्छ, माइनस गरिदिन्छ है। भनेको वर्षै पछि त्यहाँ 1% 1% माइनस गरेर अनि त्यसपछि तिमीलाई 14% मात्र रिटर्न दिन्छ, यो 12B1 fee भनेको छ भने। र लोड फी चार्ज गर्छु भनेको छ भने तिमी आज जति अमाउन्ट लिएर इन्भेस्टमेन्ट गर्न गइरहेको छौ, तिमीले जतिसुकै इयरको लागि इन्भेस्टमेन्ट गर, तिमी मेरो म्युचुअल फन्डमा इन्ट्री गर्ने बित्तिकै म 4% फी माइनस गरिहाल्छु भनेर भन्छ क्या। हेर, अघिको माथिको 12B1 fee भन्नुको मतलब चाहिँ वर्षै पछि माइनस गर्नेवाला फी हो। अनि यो जुन लोड फी भन्नेवाला फन्ड छ, लोड फी भन्नेवाला फन्डले चाहिँ इन्ट्री गर्ने बित्तिकै फी माइनस गरिदिइहाल्छ क्या। तिमी म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्न जाने हो भने सुरुवातमै 4% फी माइनस गरिदिन्छ, अनि त्यसपछि जतिसुकै वर्षको लागि इन्भेस्टमेन्ट गर केही पनि मतलब छैन है। र यसले चाहिँ यो 4% फी चार्ज गर्दाखेरि इनिसियल इन्भेस्टमेन्ट तिमीले कति गर्दैछौ, okay, initial investment suppose 1 lakh rupees लिएर गयो भने 1 लाख रुपिसको 4% काटिदिने हो क्या। इनिसियल इन्भेस्टमेन्ट जति लिएर गएको छौ त्यो इन्भेस्टमेन्टको सर्टन पर्सेन्टेज चाहिँ एज अ लोड फी भनेर माइनस गरिदिन्छ। यो दुईटा टाइमलाइन चाहिँ बुझिराख्ने, यसकै बेसिसमा होल क्यालकुलेसन गर्नुपर्छ। अब त्यसमा गिभन इन्फर्मेसन हेर, क्वेसनले के भन्दैछ, the investor thinks that the risk and other characteristics of both funds are equal and that each fund will provide an annual HPR of 12% भनेर दिएको छ। त्यहाँनिर एनुअल HPR भनेर दियो र वर्षै पछि कमाउनेवाला रिटर्न भनेर दिइरहेको छ। नोट डाउन गर, annual HPR is equal to 12%। तिमीले फन्ड एक्समा लगेर इन्भेस्टमेन्ट गरे पनि फन्ड वाइमा लगेर इन्भेस्टमेन्ट गरे पनि 12% रिटर्न दिन्छ भनेर भन्यो। त्यो वर्षै पछि कमाउने रिटर्न हो है। अब अर्कोमा हेर, assume the investor has rupees 20,000 to invest in either fund. त्यो भनेको इन्भेस्टमेन्ट अमाउन्ट भनेर दिइरहेको, फन्ड एक्समा लगेर इन्भेस्टमेन्ट गरे पनि फन्ड वाइमा लगेर इन्भेस्टमेन्ट गरे पनि उसँग इन्भेस्टमेन्ट गर्नको लागि 20,000 रुपिज छ भनेर क्वेसनले प्रोभाइड गर्यो। Investment amount is equal to rupees 20,000 भनेर लेख।
ल, यति चाहिँ लेखिदिइराख्ने रुपिस 20,000। Then ए नम्बरमा हेर त क्वेसनले के भन्दैछ है। ए नम्बरतिर ध्यान दिउँ। Calculate the anticipated rupee value of each investment after a 3 year holding period, assume annual compounding भनेर भन्छ, अनि which funds appear to be the better alternative भनेर क्वेसनले सोध्दैछ। भनेको मतलब calculate the anticipated rupee value of each investment after a 3 year holding period भनेर भन्छ क्या। त्यो भनेको मतलब holding period is equal to 3 years भनेर लेख है। यसलाई नोट डाउन गर। होल्डिङ पिरियडलाई डिनोट गर्दाखेरि एनले डिनोट गर्ने हो, एन is equal to यहाँनिर लेखिराख 3 इयर्स भनेर है। अब तिमीलाई फ्युचर भ्यालु क्यालकुलेसन गर्नको लागि सोधिरहेको हो क्या, भनेको आफ्टर 3 इयर्स चाहिँ भ्यालु कति हुन्छ क्यालकुलेसन गर भनेर क्वेसनले सोधिरहेको छ। That is FV is equal to what भनेर क्वेसनले सोधिरहेको। र तिमीलाई कहीँ कतै एफभी क्यालकुलेसन गर्नको लागि सोधेको छ भने हामीसँग फर्मुला छ FV is equal to PV अनि 1 plus I to the power or 1 plus K to the power N भनेर लेख्थ्यौ। आई भनेको मतलब के भनेको मतलब वर्षै पछि तिमीले कति पर्सेन्टेज रिटर्न कमाइरहेको छौ त्यसलाई चाहिँ I or केले डिनोट गर्ने हो है। अब यो केसमा हेर त, आई भनेको मतलब अरू के भनेको मतलब चाहिँ 12% हो क्या। वर्षै पछि तिमीले कति कमाउनेवाला छौ, 12% रिटर्न कमाउनेवाला छौ भन्न खोजेको हो। अब यहाँनिर यो फर्मुलामा लगेर भ्यालु पोस्ट गर्नुपर्छ र फन्ड एक्सको लागि पहिला सुरु गर अनि फेरि फन्ड वाइको लागि सुरुवात गर्ने हो है। त्यसपछि फर फन्ड एक्स भनेर लेख। मैले माथि नै त्यो छुट्याइदिइसकेको छु। फन्ड एक्स भनेको 12B1 वाला फन्ड हो है, जसले चाहिँ वर्षै पछि फी काट्छ भनेर भनिदिएको थिएँ। त्यसो भए यहाँनिर एफभी is equal to लेखिराख, लेख्न चाहिँ पिभी अनि 1 plus I to the power N भनेर लेख है। अब यसमा लगेर भ्यालु पोस्ट गर्ने, यो इक्वेसन बनाउन चाहिँ सिक्नुपर्छ है। प्रेजेन्ट भ्यालु भनेको तिमी 20,000 लिएर जाने हो क्या याक्स भन्ने म्युचुअल फन्डमा, अनि 20,000 लिएर तिमी इन्भेस्टमेन्ट गर्न गइरहँदाखेरि यसले सुरुवातमा केही पनि फी काट्दैन है, because fund याक्स भनेको त 12B1 वाला फन्ड हो नि त। 12B1 वाला फन्डले के गर्छ, वर्षै पछि चाहिँ फी माइनस गर्दै जान्छ, वर्षै पछि मात्र केही सर्टन पर्सेन्टेज फी डिडक्ट गर्छ भनेर भनेको थिएँ। त्यसो भए सुरुवातमा तिमी 20,000 लिएर म्युचुअल फन्डमा इन्ट्री गरेको भने त्यहाँनिर केही पनि फी माइनस गर्नेवाला छैन, त्यही भएर 20,000को 20,000। 1 प्लस I भनेको वर्षै पछि कमाउने रेट भन्न खोजेको हो क्या। वर्षै पछि कमाउने रेट भनेको त्यहाँनिर एनुअल एचपिआर भनेर दिएको छ, that is 12% 0.12। अब 12%को 12% रिटर्न आउँदैन, 12% कमाए पनि 1% म्युचुअल फन्डले माइनस गर्छ, वर्षै पछि माइनस गर्छ नि त। त्यसो भए यहाँनिर 0.12 माइनस 0.01 भनेर गर्ने अनि बल्ल टु the power यानको ठाउँमा 3 भनेर गर्ने। यहाँनिर वर्षै पछि तिमीले 12% कमाइरहेको हो भने 12%को 12% रिटर्न आउँदैन याक्समा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि, because उसले वर्षै पछि म केही फी चाहिँ डिडक्ट गर्छु, माइनस गर्छु, चार्ज गर्छु भनेर भनेको थियो क्या। त्यही भएर यहाँनिर 1 plus 0.12 minus 0.01, 12%बाट 1% minus गरिदिएको हो। ल, यो क्यालकुलेटर थिच्ने कति आउँछ क्यालकुलेसन गरेर हेर्ने है। 20,000 गर अनि multiply 1.11 to the power 3 भनेर गरिदेऊ, that is 27,352 भनेर आउने रहेछ, लेखिदेऊ है। 27,352.62 भनेर आएको छ। ल, यति चाहिँ लेखिदिने है त। अब त्यस्तै गरेर फर फन्ड why भनेर लेख, फर फन्ड why भनेर लेख्ने। अब वाइको लागि एफभी क्यालकुलेसन गर्नु पर्यो भने फर्मुला त्यही हो, PV 1 plus I to the power N भनेर गर्ने, PV 1 plus I to the power N। अब प्रेजेन्ट भ्यालु भनेको मतलब तिमीले आज कति इन्भेस्टमेन्ट गर्दैछौ भन्न खोजेको हो क्या। इन्भेस्टमेन्ट गर्नको लागि त 20,000 लिएर गएको हो नि, बट 20,000 लिएर जाने बित्तिकै सुरुवातमै 4% फी काटिदिइहाल्छ वाइमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने। त्यसो भए तिम्रो 20,000को 20,000 पुराका पुरा इन्भेस्टमेन्ट हुँदैन, यहाँनिर नेट प्रेजेन्ट भ्यालु भनेर क्यालकुलेसन गर्नुपर्छ। त्यो भनेको 20,000 तिमी लिएर आज म्युचुअल फन्डमा इन्ट्री गरेको, बट 20,000को 20,000 इन्भेस्टमेन्ट हुँदैन, त्योबाट 4% चाहिँ आज लोड फी म्युचुअल फन्डले माइनस गरिदिन्छ। त्यसो भए माइनस 0.04 मल्टिप्लाई 20,000 भनेर गर्नु पर्यो। ए 20,000 लिएर गएको मध्ये 4% पहिले सुरु जाने बित्तिकै इनिसियल्ली चार्ज गरिहाल्छ क्या म्युचुअल फन्डले। त्यसो भए योबाट कति आउँछ, 19,200 भनेर आउँछ। ल, बल्ल तिम्रो इन्भेस्टमेन्ट 19,200को मात्र इन्भेस्टमेन्ट हुन्छ। 20,000 लिएर गए पनि तिम्रो 20,000को 20,000 इन्भेस्टमेन्ट हुँदैन क्या है। यो फन्ड वाइले लोड फी चार्ज गर्छु भनेको छ, लोड फी भनेको सुरुवातमै जाने बित्तिकै फी चार्ज गर्छु भनेको, त्यही भएर 20,000को 4% चाहिँ फी माइनस गरिदिन्छ, तिम्रो इन्भेस्टमेन्ट 19,200को मात्र हुन्छ। त्यसो भए एफभी is equal to पिभीको ठाउँमा तिमीले 20,000 लेखेर क्यालकुलेसन गर्न पाउँदैनौ, 19,200 भनेर लेख्ने हो। अनि 1 प्लस 0.12। I भनेको वर्षै पछि कमाउने रेट 12% छ, यसमा वर्षै पछि केही पनि फी काट्दैन, त्यही भएर 12%बाट केही पनि माइनस गर्नु परेन। अनि टु the power 3 भनेर गरिदियो। ल, यो गर्दाखेरि 19,200 भनेर गरेर multiply 1.12 to the power 3 भनेर गरिदिने, 26,974 आयो, लेखिदियो है। 26,974.61 rupees भनेर क्यालकुलेसन हुन्छ। ल, अनि यही क्वेसनमा which alternative appears to be better alternative भनेर क्वेसनले सोधेको छ। जसले तिमीलाई फ्युचर भ्यालु बढी अर्न गरेर दिइरहेको छ, त्यो चाहिँ बेटर अल्टरनेटिभ हुन्छ भनेर डिसिजन दिने। ल, यहाँनिर लेख, since future value for fund X भनेर लेख, for fund X is greater than, for fund X is greater than भनेर लेख है, greater than that of भनेर लेख, greater than that of fund Y भनेर लेख, फन्ड why, अनि त्यसपछि fund X appears to be better alternative भनेर गर्ने है। Fund X appears to be better alternative भनेर लेख। ल, appears to be better alternative भनेर लेख्ने, अपियर्स टु बी बेटर लेख। ल, बेटर अल्टरनेटिभ भनेर लेख। अल्टरनेटिभलाई मैले एएलटी भनेर लेखिदिएँ, काम सकियो। र कहीँ कतै ग्रेटर देन, लेस देन भनेर डिसिजन दिइरहेको छ भने यहाँ जहिले पनि future value of X is greater than future value of Y भनेर सिम्बोलवाला पार्ट चाहिँ लेखेको हुनुपर्छ। त्यसो भए यहाँनिर that is भनेर लेख, future value of X is greater than future value of Y। माथि जे काम लेखेको त्यो काम चाहिँ यहाँ that is भनेर सो गरिदिने। ल, तिम्रो काम सकियो, ए नम्बरको काम भयो। अब बी नम्बरको हेर, answer part A assuming a 6 year holding period भनेर भन्दैछ। भनेको मतलब माथिकै क्यालकुलेसन गर्ने हो, but holding period if N is equal to चाहिँ 6 इयर्स छ भने भनेर भन्दैछ। त्यसपछि N is equal to 6 years राखेर अघिकै क्यालकुलेसन गर्ने। अब क्यालकुलेसन गर्न सुरु गर है। यो इक्वेसन बनाउँदा चाहिँ बोल्दै बनाऊ क्या, अनि सजिलो हुन्छ। फर फन्ड याक्स भनेर लेख, एफबी is equal to याक्समा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि 20,000 इन्भेस्टमेन्ट गर्ने, जाने बित्तिकै केही पनि फी काट्दैन, त्यही भएर 20,000को 20,000 नै लेख्ने हो यहाँ। अनि 1 प्लस I भनेको वर्षै पछि तिमीलाई 12% रिटर्न दिन्छ, बट वर्षै पछि फी पनि काट्छ, त्यही भएर 12%बाट 1%लाई माइनस गरिदिने, टु the power 6 भनेर गर्ने। योबाट कति आउने रहेछ त्यो तिम्रो काम हो, क्यालकुलेसन गर है। अनि फेरि फन्ड why भनेर लेख, वाइमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने तिमी 20,000 लिएर इन्भेस्टमेन्ट गर्न जाने हो भने 20,000को 20,000 इन्भेस्टमेन्ट हुँदैन, 19,200को मात्र इन्भेस्टमेन्ट हुन्छ। त्यो हामीले माथि नै क्यालकुलेसन गरिसकेका छ, नेट प्रेजेन्ट भ्यालु क्या है। 20,000 लिएर गए पनि 4% सुरुवातमै माइनस गरिदिन्छ, त्यही भएर 19,200 मात्र इन्भेस्टमेन्ट हुन्छ। अनि वर्षै पछि तिमीले 0.12 to the power 6 भनेर कमाउने हो। ल, योबाट कति आउने रहेछ क्यालकुलेसन गर्ने, र डेफिनेटली यसमा चाहिँ fund Y is greater than fund X भनेर क्यालकुलेसन हुन्छ, डिसिजन दिने है। Fund Y is greater than है fund, sorry FB of Y लेख ल, FB of Y is greater than FB of X भनेर लेख। ल है, 6 वर्षको लागि इन्भेस्टमेन्ट गर्न जाने हो भने चाहिँ फन्ड why better हुन्छ भनेर भन्ने सकियो। यो क्यालकुलेसन चाहिँ तिमीले गर्नु ल, क्यालकुलेटर थिच्ने काम मात्र हो, अरू गर्न सकिन्छ। अब सी नम्बरमा हेर त, calculate the length of the holding period that would make the investor indifference between the two funds भनेर भन्दैछ। भनेको मतलब इन्भेस्टरले कति वर्षको लागि इन्भेस्टमेन्ट गर्यो भने चाहिँ एक्समा लगेर इन्भेस्टमेन्ट गरे पनि वाइमा लगेर इन्भेस्टमेन्ट गरे पनि सेम भ्यालु आउँछ त भनेर क्वेसनले भनेको क्या। ए अघि भर्खर भनेको 3 वर्षको लागि इन्भेस्टमेन्ट गर्न जाने हो भने एक्सले बढी भ्यालु दिने रहेछ, अनि 6 वर्षको लागि इन्भेस्टमेन्ट गर्न जाने हो भने वाइले बढी भ्यालु दिने रहेछ। त्यसपछि इन्भेस्टरले कति वर्षको लागि इन्भेस्टमेन्ट गर्यो भने चाहिँ एक्सले पनि त्यही भ्यालु दिन्छ, वाइले पनि त्यही भ्यालु दिन्छ त भनेर क्वेसनले सोधिरहेको हो है। त्यसो भए अकर्डिङ टु गिभन इन्फर्मेसन भनेर लेख है, अकर्डिङ टु गिभन इन्फर्मेसन भनेर गर्नु है। गिभन इन्फर्मेसनले के भन्दैछ, दुवैबाट भ्यालु बराबर आउनुपर्छ भने हो क्या। दुवैबाट भ्यालु बराबर आउनको लागि चाहिँ कति वर्षको लागि इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको। त्यो भनेको मतलब future value of X should be equals to future value of Y भनेर भनेको। अब त्यसो भए माथि तिमीले जुन इक्वेसन फर्म गरेको छौ त्यो इक्वेसन यहाँ जस्ताको त्यस्तै ल्याएर पोस्ट गर्ने। Future value of X calculation गर्दाखेरि माथि हेर न इक्वेसन के बनाएको छौ तिमीले, फन्ड एक्समा 20,000 लगेर इन्भेस्टमेन्ट गर्ने हो, अनि वर्षै पछि तिमीले 12% कमाउँछौ, यहाँनिर 12% गर, बट 12%बाट फेरि वर्षै पछिले 1% माइनस गरिदिन्छ, To the power n, त्यो एन चाहिँ क्यालकुलेसन गर्नको लागि सोधेको छ। अनि फेरि वाइको लागि माथि जे इक्वेसन बनाएको छ त्यही इक्वेसन ल्याएर यहाँ पोस्ट गर्ने भए 19,200 इन्भेस्टमेन्ट गर्छौ है। लिएर गएको त 20,000 हो, बट 4% सुरुवातमै माइनस गरिदिन्छ, त्यो भएर 19,200 भनेर मात्र तिम्रो इन्भेस्टमेन्ट हुन्छ। अनि 1 प्लस I भनेको 1 plus 0.12 to the power n भनेर गर। ल, अब यो इक्वेसनलाई सल्भ गरेर एनको भ्यालु क्यालकुलेसन गरिदिने, कति आउँछ है। अगाडिको 20,000को 20,000 अनि डिभाइडेड बाई यो पछाडिको 19,200लाई अगाडि लिएर आऊ, त्यो डिभाइडमा आउँछ 19,200 भनेर गर। अनि पछाडि के बाँकी छ हेर त, 1 प्लस 0.12, त्यो भनेको 1.12 to the power n भनेर बाँकी हुन्छ। अगाडिको यो जुन ब्राकेटभित्रको पार्ट छ नि, हो त्यो सबै पार्टको काम सकेर पछाडि लिएर जाऊ। त्यो गर्दाखेरि 1 प्लस 0.12 गर्दा 1.12 आयो, माइनस 0.01 गर्दाखेरि 1.11 to the power n भनेर क्यालकुलेसन हुन्छ। ल, अब त्यसो भए 20,000 डिभाइडेड बाई गर, अगाडिको पार्ट 20,000 divided by 19,200 भनेर गर। त्यो गर्दाखेरि 1.04106 1.04166 भनेर आउने रहेछ। ल, यो लेख्ने अनि is equal to यो गर त पछाडिको 1.009 to the power n भनेर क्यालकुलेसन हुन्छ है। त्यो भनेको 1.12 divided by 1.11 भनेर गर्ने, त्यो गर्दाखेरि 1.009 भनेर क्यालकुलेसन हुन्छ। अब त्यसो भए एनको भ्यालु क्यालकुलेसन गर्नु छ, पावरको भ्यालु क्यालकुलेसन गर्नु छ। पावरको भ्यालु क्यालकुलेसन गर्नुपर्ने छ भने तिमीले दुवैतिर लग लिनुपर्छ। Taking log on both side भनेर लेख है, taking log on both side भनेर गर्ने। ल, दुवैपट्टि तिमीले लग लिएर अनि बल्ल क्यालकुलेसन गर्ने हो। ल, अब अगाडिपट्टि लग लियो, लग लिँदाखेरि यो कति हुन्छ, लग 1.04166 भनेर हुन्छ। अनि is equal to पछाडि लग लिँदाखेरि एन लग 1.009 भनेर हुन्छ। योबाट क्यालकुलेसन गर्ने। लग लिनुको मेन काम भनेको पावरको भ्यालुलाई बेसमा झार्ने हो। एन अघि पावरमा थियो, अब बेसमा आयो। योबाट एनको भ्यालु क्यालकुलेसन गर्न सक्छौ। ल, अब चाहिँ क्यालकुलेटर थिचौँ है। यो गर्दाखेरि यहाँबाट लगको लग भइहाल्यो, अनि 1.04166 जस्ताको त्यस्तै n is equal to 4.56 years भनेर क्यालकुलेसन भयो अरे, लेखिदिने है 4.56 इयर्स। ल हेर, कोही इन्भेस्टरले 4.56 इयर्सको लागि इन्भेस्टमेन्ट गर्ने हो भने चाहिँ जुन अल्टरनेटिभमा लगेर इन्भेस्टमेन्ट गरे पनि त्यसले सेम भ्यालु प्रोभाइड गर्छ भनेर बुझ्ने है। ओके, अब चाहिँ 2071 क्वेसन नम्बर 9 हेर ल। हेर क्वेसनले के भन्दैछ, एकछिन ध्यान दिउँ। An investor has rupees 10,000 to invest भनेर दिँदैछ। त्यो भनेको इन्भेस्टमेन्ट अमाउन्ट भनेर दिइरहेको, र अमाउन्ट टु बी इन्भेस्टेड भनेर दिइरहेको। लेख न इन्भेस्टमेन्ट अमाउन्ट भनेर is equal to rupees 10,000 भनेर लेख है। Investment amount is equal to rupees 10,000 भनेर प्रोभाइड गरेको छ, यहाँनिर 10,000 भनेर लेख्ने। अनि अर्कोमा हेर त, he is considering the following funds all of which have a net assets value of rupees 10 per share भनेर भन्दैछ। भनेको मतलब यो 10,000 रुपिज लगेर इन्भेस्टमेन्ट गर्नको लागि उसँग यहाँ भेरियस अल्टरनेटिभ्स एभाइलेबल छ भनेर दिएको छ। अब यो टेबल अट्ने गरेर टेबलहरू चाहिँ बनाइरहेको ल, यो चारवटा कोलम अट्ने गरेर टेबल चाहिँ बनाऊ। यहाँनिर हेर त, क्लोज इन्ड फन्ड पी भनेर दिएको छ। एउटा टेबलमा एउटा कोलुममा तिमीले फन्ड पी भनेर लेख, ओके। अनि अलिकति स्पेस दिएर अर्कोमा हेर त फन्ड क्यू भनेर दिएको छ भन्ने लाग्छ, फन्ड क्यू भनेर लेख। अर्कोमा फन्ड are भनेर क्वेसनले प्रोभाइड गरेको छ, फन्ड are भनेर लेख। र फाइनलमा फन्ड यास भनेर दिएको छ, फन्ड यास भनेर लेख्ने। ल, इन्भेस्टरसँग त्यो 10,000 रुपिजलाई इन्भेस्टमेन्ट गर्नको लागि यहाँ चारवटा अल्टरनेटिभ एभाइलेबल छ क्या, PQRS भनेर एभाइलेबल छ। हेर अब क्वेसनले वान बाई वान के भन्दैछ त्यो नोट डाउन गर्दै जाने अनि क्यालकुलेसन गर्दै जाने। हेर त यो सबैको एनएभी चाहिँ 10 रुपिज हो है भनेर क्वेसनले भनेको छ है। All of which have NAV of rupees 10 भनेर भन्छ। त्यो भनेको पीको पनि एनएभी 10 रुपिज हो, क्यूको पनि एनएभी 10 रुपिज हो, अनि आरको पनि एनएभी 10 रुपिज हो र यासको पनि एनएभी 10 रुपिज हो है भनेर क्वेसनले भन्दैछ। ल यति चाहिँ लेखिराख, सबमा NAV is equal to rupees 10 भनेर क्वेसनले प्रोभाइड गर्यो, रुपिज 10 भनेर लेख है। अब हेर त्यहाँनिर योभन्दा पछाडिको लाइनले के भन्दैछ, close end fund P is selling for a market price that equals its NAV भनेर भन्छ। ल हेर, फन्ड पीमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने मार्केट प्राइस कति छ, market price is equal to NAV भनेर भनेको छ क्या। भनेको एनएभी जति छ मार्केटमा पनि त्यतिमै कारोबार भइरहेको छ है भनेर भन्दैछ।
त्यसो भए market price is equal to rupees 10 भनेर लेख्ने। मैले फन्ड पीको तल लेखेको छु, हेर्ने, MP is equal to NAV, MP is equal to rupees 10 भनेर भनेको है। एनएभी जति छ मार्केटमा पनि त्यति नै प्राइसमा कारोबार हुँदैछ है भनेर दिएको थियो क्या, त्यही भएर MP is equal to rupees 10 भनेर गर्ने। अब त्योभन्दा पछाडिको लाइन हेर फेरि, whereas close end fund Q is selling at a discount of 20% भनेर भन्छ। ल हेर, यो फन्ड क्यूमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने चाहिँ डिस्काउन्ट 20% दिन्छ है भनेर भन्दैछ। लेख न, discount is equal to 20% भनेर लेख। त्यो भनेको मतलब यसको एनएभी 10 रुपिज छ, डिस्काउन्ट 20% दिन्छ भन्नुको मतलब अब यहाँबाट मार्केट प्राइस क्यालकुलेसन गर्नु पर्यो। मार्केट प्राइस भनेको 10 माइनस 20% अफ एनएभी हो क्या, त्यो भनेको 0.20 मल्टिप्लाई 10 भनेर गर्ने। डिस्काउन्ट दिन्छ भनेको छ नि त, अनि 10 रुपियाँ पर्ने सामानमा 20% डिस्काउन्ट दियो भने त्योबाट मार्केट प्राइस कति आउँछ, 10 माइनस 20% आउँछ। त्यही गरेको जेनरल कन्सेप्ट हो क्या। रुपिज 8 भनेर आउने रहेछ, लेखिराख market price is equal to rupees 8 भनेर भयो है। अनि अर्कोमा त्योभन्दा पछाडि पनि केही भनेको छ हेर त, Q is selling at a 20% discount भनेर भनेको थियो। अनि the broker charges a commission of 2% on the market price for each share purchase भनेर भन्दैछ। यो जुन कमिसन भनेर दिइरहेको छ त्यो कमिसन भन्ने अल्टरनेटिभ चाहिँ अरू कमिसन भन्ने इन्फर्मेसन चाहिँ तिमीलाई यो पी भन्ने फन्ड र क्यू भन्ने फन्डको लागि मात्र दिइरहेको है। Commission is equal to 2% भनेर लेख, अनि फन्ड क्यूमा पनि commission is equal to 2% भनेर लेखिराख। किन यसको लागि मात्र भनेको, त्यहाँनिर मार्केट प्राइसको कुरा गरेको छ क्या, कमिसनको कुरा आउने, ब्रोकरेज फीको कुरा आउने भनेको त्यहाँनिर मार्केटमा मात्र हुन्छ, सेकेन्डरी मार्केटमा मात्र हुन्छ। त्यहाँनिर मार्केट प्राइसको कुरा गरेको छ भने जहिले पनि सेकेन्डरी मार्केटमा कारोबार भइरहेको हुन्छ। त्यही भएर यो पी भन्ने अल्टरनेटिभ र क्यू भन्ने अल्टरनेटिभमा मात्र क्वेसनले मार्केट प्राइसको कुरा गरेको छ। त्यही भएर कमिसनको कुरा यो पी भन्ने अल्टरनेटिभ र क्यू भन्ने अल्टरनेटिभको लागि मात्र हो। र अब यहाँनिर के भन्दैछ भन्दा ब्रोकरले 2% कमिसन चार्ज गर्छ अन मार्केट प्राइस भनेर क्वेसनले प्रोभाइड गरेको छ। यसको मतलब तिमीले फन्ड पीमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने 10 रुपिसको 2% चाहिँ एक्स्ट्रा कमिसन पनि बुझाउनु पर्छ। त्यस्तै गरेर क्यूमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने 8 रुपिसको 2% एक्स्ट्रा कमिसन पनि पेमेन्ट गर्नुपर्छ ब्रोकरको लागि भनेर भनेको छ है। त्यसो भए अब फाइनली योबाट पर्चेज प्राइस पिपी भनेर क्यालकुलेसन गर्ने, त्यो भनेको मतलब ओभरअल तिमीले एउटा सेयर पर्चेज गर्नको लागि कति रुपिस पेमेन्ट गर्नु परिरहेको छ भनेर क्यालकुलेसन गर्ने हो क्या। 10 रुपियाँ त तिमीले सेयरको लागि तिरेको हो, अनि त्यो सँगसँगै 2% ब्रोकरको लागि तिर्नुपर्छ भने एउटा सेयर किन्नको लागि तिमीले कति पेमेन्ट गरिरहेको छौ त। त्यसो भए purchase price is equal to यहाँनिर 10 प्लस यहाँनिर लेखिरहेको 2% अफ मार्केट प्राइस भनेर भनेको थियो, अनि 0.02 मल्टिप्लाई 10 भनेर गर। ल योबाट मार्केट प्राइस क्यालकुलेसन हुन्छ 10.2 भनेर क्यालकुलेसन हुन्छ है। 10.2 रुपिज चाहिँ एउटा सेयर पर्चेज गर्दाको लाग्ने खर्च भयो। अनि त्यस्तै गरेर अर्कोमा पनि पर्चेज प्राइस क्यालकुलेसन गर, पिपी is equal to, हेर त तिमीले एउटा सेयरको लागि मार्केटमा 8 रुपिज तिर्नुपर्छ, अनि 8 रुपिज त त्यो सेयरको लागि मात्र तिरेको हो क्या, त्यो सँगसँगै तिमीले 2% पनि बुझाउनुपर्छ, 0.02 मल्टिप्लाई 8 भनेर गरिदिऊ, that is rupees 8.16 भनेर क्यालकुलेसन हुन्छ पर्चेज प्राइस। ल यहाँसम्म चाहिँ क्यालकुलेसन गर्नु पर्यो। हेर अनि फेरि पछाडि के भन्दैछ अर्कोमा हेर त, mutual fund R is no load fund. ल हेर म्युचुअल फन्ड आरमा चाहिँ लोड फी छैन है भनेर भन्दैछ। त्यहाँनिर लोड फी भएको भए अफरिङ प्राइस आउँथ्यो, अब यहाँ लोड फी छैन भनेर भनेको छ। Load fee is equal to 0% हो। लोड फी छैन भने एनएभी जति छ त्यति रुपिजमै किनबेच हुन्छ, NAV is equal to rupees 10। र कहीँ कतै लोड फी भनेको छ, कहीँ कतै एनएभी मात्र क्वेसनले दिइरहेको छ भने that is open end mutual fund हो र ओपन इन्ड म्युचुअल फन्डमा कमिसनको कुरा आउँदैन क्या, त्यहाँ म्युचुअल फन्ड र इन्भेस्टरको बिचमा मात्र ट्रान्जेक्सन हुन्छ, त्यसले गर्दाखेरि यसमा कहीँ पनि कमिसनको कुरा आउँदैन। बिचमा बसेर कहिले पनि ब्रोकरले काम गर्दैन if mutual fund र इन्भेस्टरको बिचमा काम भइरहेको छ भने। र अर्कोमा फन्ड यासमा हेर त के भन्दैछ, mutual fund S charges and 8.54% load भनेर भन्दैछ। यहाँनिर लोड फी भनेर लेख, okay, load fee is equal to 8.54% भनेर दिएको छ। ल लोड फी आउने बित्तिकै त्यहाँनिर अब तिमीले 10 रुपियाँमा एउटा सेयर पर्चेज गर्न पाउँदैनौ, अफरिङ प्राइसमा पर्चेज गर्नुपर्छ। यहाँनिर अफरिङ प्राइस चाहिँ क्यालकुलेसन गरिहाल्नुपर्छ। जहाँ जहाँ लोड फी भेटिन्छ त्यहाँनिर अफरिङ प्राइस क्यालकुलेसन गरिहाल्ने हो। Offering price is equal to NAV divided by 1 minus load fee भनेर गर्नु पर्थ्यो। ल गरौँ न, NAV divided by 1 minus load fee भनेर लेख है, 1 माइनस लोड फी भनेर गरिदिउँ। अब एनएभी भनेको हेर न, 10 रुपिस क्वेसनले प्रोभाइड गरेको अनि divided by 1 minus load fee भनेको 1 माइनस 0.0854 भनेर छ। ल यो गर्ने, योबाट कति आउने रहेछ क्यालकुलेट गर है, 10 divided by 1 minus 0.0854 भनेर गर, that is 10.933 भनेर आयो। ल लेखिदियो 10.93 रुपिस भनेर गर्ने है त, 10.93 लेख, 10.93। यो सबै किन क्यालकुलेसन गरिरहेको भन्दा ए नम्बरको क्वेसनमा हेर त, how many shares does the investor end up with in each case भनेर भन्दैछ। भनेको मतलब तिमीले पीमा लगेर इन्भेस्टमेन्ट गर्ने, क्युआरएसमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने कति कतिवटा सेयर्स पर्चेस गर्न पाउँछौ भनेर क्वेसनले सोध्दैछ। त्यो भनेको मतलब नम्बर अफ सेयर्स क्यालकुलेसन गर भनेको हो क्या है। पीमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने तिमीले कतिवटा सेयर्स पर्चेस गर्न पाउँछौ भनेर सोध्यो। त्यो भनेको मतलब तिमीले इन्भेस्टमेन्ट गर्न गइरहेको 10,000 अनि डिभाइडेड बाई पीमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि एउटा सेयरको प्राइस 10.2 रुपिस पर्छ किन्नमा टोटल खर्च। त्यसो भए 10,000 डिभाइडेड बाई 10.2 भनेर गर, 10,000 डिभाइडेड बाई 10.2 गर्दाखेरि 980.39वटा सेयर्स भनेर आउने रहेछ। ल 980.39 सेयर्स भनेर गर्ने। त्यस्तै गरेर अर्कोमा पनि यही नम्बर अफ सेयर्स क्यालकुलेसन गर्नु छ। तिमी इन्भेस्टमेन्ट गर्नको लागि लिएर गइरहेको 10,000 रुपिज हो, डिभाइडेड बाई एउटा सेयर पर्चेस गर्नको लागि 8.16वटा 8.16 रुपिस पर्छ। त्यसपछि तिमीले कतिवटा सेयर्स पर्चेस गरेर आउन पाउँछौ क्यालकुलेट गर्ने, 10,000 divided by 1.8.16, 1225 point something something आउँछ, लेखिदियो है, 1225.49 सेयर्स भनेर आउँछ। ल 1225.49 भनेर गरिदियो। एन्ड then अर्कोमा फेरि आरको लागि क्यालकुलेसन गर्नु छ, त्यसमा पनि 10,000 रुपिस लिएर जाने हो अनि डिभाइडेड बाई एउटा सेयर किन्दाखेरि 10 रुपिसमै किन्न पाउँछौ। त्यसो भए यहाँबाट 1000वटा सेयर्स पर्चेस गर्न पाउँछौ। र फेरि अर्को फाइनलमा क्यालकुलेसन गर, 10,000 रुपिस लिएर जाने, एउटा सेयर्स पर्चेस गर्नको लागि तिमीले 10.93 रुपिस पेमेन्ट गर्नुपर्छ। ल त्यसो भए योबाट कतिवटा सेयर्स आउने रहेछ यसमा पनि क्यालकुलेट गरिदेऊ है, 10,000 rupees divided by 10.93 भनेर गर्ने हो, that is 914.991 shares भनेर आउने रहेछ। लेखिदेऊ 914.91 सेयर्स। ल यही कुरा सोधेको थियो ए नम्बरले, कति कतिवटा सेयर्स पर्चेस गरेर आउन पाउँछ पीमा, क्यूमा, आरमा, यासमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने भनेर भनेको थियो, यति यतिवटा सेयर्स पर्चेस गरेर आउन पाउने रहेछ। अब बी नम्बरमा which fund you should purchase भनेर सोध्दैछ, भनेको तिमीले कुन फन्डमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर सोधिरहेको। जुन फन्डमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि तिमीले आफ्नो सेयरलाई म्याक्सिमाइज गर्न सक्छौ अरू सबसे धेरै सेयर्स पर्चेस गर्न पाउँछौ, त्यो फन्डमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। र यहाँ माथि क्यालकुलेसन गरेको बेसिसमा डिसिजन गर्ने हो भने यानमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिनुपर्छ। ल लेख सिन्स नम्बर अफ सेयर्स है, सिन्स नम्बर अफ सेयर्स भनेर लेख, number of shares that can be purchase, number of shares that can be purchase भनेर लेख है, number of shares that can be purchase, that can be purchase is maximum, that can be purchase is maximum, maximum for that can be purchase is maximum भनेर लेख। Okay, maximum for fund, fund Q भनेर लेख। ओके, फन्ड क्यू छ भन्ने लागेको छ, फन्ड क्यू भनेर लेख है, fund Q, investor should make an investment into Q भनेर लेख है, investor should make an investment into Q भनेर लेख, make an investment into Q भनेर लेख्ने। ल यति काम चाहिँ बुझिदिनु पर्यो है त, इन्भेस्टमेन्ट इन्टु क्यू भनेर लेख। ओके, सकियो, यति गर्नु थियो। यो क्वेसन अलिकति डिफ्रेन्ट छ, यसो ध्यान दिने है, सोधिन सक्छ नसोध्ला भन्न सकिँदैन, यो गर्न सकिन्छ भन्ने लाग्यो। र अब त्योभन्दा पछाडिको पेजमा छ भन्ने लाग्छ यो क्वेसन चाहिँ है, 2067 क्वेसन नम्बर 9 हेर एउटा, म त्यो भनिदिइहाल्छु अनि त्यसपछि सकौँला है। 2067 क्वेसन नम्बर 9 हेर ल, यो लेखेर सक, अनि त्यसपछि 2067 क्वेसन नम्बर 9, त्यहाँ थोरै पार्ट चेन्ज छ, त्यही भएर मैले यो पार्ट डिस्कस गराइदिइहालेँ। हेर त 2067 क्वेसन नम्बर 9 भनेर छ। हेर ए नम्बरको क्वेसन त गर्न सकिन्छ, ए नम्बरको क्वेसनमा केही पनि प्रब्लम छैन। हेर त क्वेसन पढ्दै जाऊ, what is the net assets value of an investment company भनेर सोधिरहेको छ, that is NAV is equal to what भनेर पहिले सुरु सोधेको हो क्या। अनि Investment company with rupees 10 million in assets भनेर दिएको छ। त्यो एसेट्स भनेर लेखिहाल्छौ। Assets is equal to 10 million, 10को पछाडि छवटा जिरो भन्न खोजेको। अनि अर्कोमा हेर त के भन्दैछ, rupees 7,90,000 in current liabilities भनेर दिएको छ है। त्यो लायबिलिटिज भनेर दिएको, liabilities is equal to rupees 7,90,000 भनेर क्वेसनले प्रोभाइड गरेको। And final one, and 12 lakhs shares outstanding भनेर दिएको छ। That is number of shares outstanding, number of shares outstanding is equal to 12 lakhs भनेर प्रोभाइड गरेको छ। र एनएभी क्यालकुलेसन गर्नको लागि सोधेको छ भने यसमा त केही पनि प्रब्लम भएन। NAV is equal to total assets minus liabilities लेख न अब, total assets minus liabilities divided by number of shares outstanding भनेर गर्ने क्यालकुलेसन हुन्छ है। मैले यहाँ सर्टकट लेखिदिएको छु, एक्जाममा यसरी सर्टकट चाहिँ नलेख्ने, योबाट एनएभी क्यालकुलेसन गर है। टोटल एसेट्स क्वेसनले प्रोभाइड गरेको 10 मिलियन अनि minus liabilities 7,90,000 divided by number of shares outstanding 12 lakhs भनेर गर। यो गर्दाखेरि 7.68 पर सेयर भनेर क्यालकुलेसन हुन्छ भन्ने लागेको छ। ल लेखिदियो रुपिस 7.68 र एक लाइन हेन्स भनेर चाहिँ लेखिदिनु पर्छ है। यो काम सकियो, यो काम तिमीले गर्न सक्छौ। मैले बुझाउन खोजिरहेको बी नम्बरको क्वेसन हो। हेर, if an investor buy shares in a no load mutual fund for rupees 31.40, ल हेर उसले पर्चेस गर्दाखेरि कतिमा पर्चेस गर्दैछ, 31.40 रुपिसमा पर्चेस गर्दैछ है भनेर दिइरहेको हो। त्यो भनेको मतलब पर्चेस गर्दाको प्राइस दिँदैछ, पर्चेस गर्दाको एनएभी दिइरहेको छ भने एनएभी 0 भनेर लेख्ने हो। NAV 0 is equal to rupees 31.40 भनेर दिएको छ, 31.40 गर। And the shares appreciated to rupees 44.60 in a year. ल हेर भनेको मतलब अबको वर्षको अन्तिममा चाहिँ एनएभी 1 कति पुग्नेवाला छ, 31.41 रुपिसमा किनेको सेयर्सको प्राइस बढेर वर्षको अन्तिममा चाहिँ रुपिज 44.60 पुग्छ है भनेर भन्दैछ। अब त्योभन्दा पछाडिको लाइनमा हेर, what would be the percentage return on investment भनेर सोध्यो। It is easy है, एचपिआर क्यालकुलेसन गर्नको लागि सोधेको, रेट अफ रिटर्न क्यालकुलेसन गर्नको लागि सोधेको छ। रेट अफ रिटर्न क्यालकुलेसन गर्नको लागि एनएभी 1 माइनस एनएभी 0 भनेर गर्ने हो, अनि त्यसपछि plus dividend plus capital gain formula चाहिँ कम्प्लिट लेख्नुपर्छ है, अनि डिभाइडेड बाई एनएभी 0 भनेर गर्ने, योबाट क्यालकुलेसन हुन्छ, एचपिआर क्यालकुलेसन गर्न सकिन्छ। र अब योभन्दा पछाडिको लाइन चाहिँ इम्पोर्टेन्ट हो क्या, चेन्ज हो। हेर, if the fund charges an exit fee of 1%, what would be the return on investment भनेर क्वेसनले सोध्दैछ। त्यही रिटर्न अन इन्भेस्टमेन्टै क्यालकुलेसन गर्नको लागि सोधेको हो, बट यहाँनिर तिमीलाई क्वेसनले के भन्दैछ, तिमी एक्जिट गर्ने बेलामा चाहिँ 1% फी लाग्छ भनेर भनेको छ क्या है। एक्जिट गर्ने बेला भन्नुको मतलब मार्केटबाट निस्किने बेलामा भन्न खोजेको हो। मार्केटबाट निस्किने भनेको तिमीले सेल गरिसकेपछि तिमी मार्केटबाट निस्किने हो क्या। सेल गर्दाखेरि कतिमा सेल गर्दैछौ, यहाँ सेल गर्ने भन्नेको मतलब 44.60 रुपिसमा सेल गर्ने हो क्या। वर्षको अन्तिमको प्राइस दिँदैछ भने त्यो प्राइसमा चाहिँ तिमीले सेल गर्ने हो। यसको मतलब 44.60 रुपिसमा सेल गर्छौ। 44.60 रुपिसमा सेल गरेर तिमी हातमा सबै अमाउन्ट लिएर निस्किन पाउँदैनौ। 44.60 को 44.60 रुपिस तिम्रो हातमा आउँदैन क्या। त्यो मध्येको 1% चाहिँ एज अ एक्जिट फी भनेर माइनस गरिदिन्छ हो। त्यसो भए as a 1% exit fee minus गरिदिन्छ भने तिम्रो एचपिआर कति हुन्छ क्यालकुलेसन गर भनेर सोध्दैछ। त्यसो भए यहाँबाट तिमीले है नेट एनएभी भनेर क्यालकुलेसन गर्नुपर्छ। Net NAV 1 or net price at the end भनेर लेखे पनि हुन्छ है। नेट एनएभी 1 भनेको 44.60 रुपिस भनेको सेलिङ प्राइस हो है, वर्षको अन्तिमको प्राइस हो। बट त्यहाँनिर 1% चाहिँ एक्जिट फी लगाउँछ। तिमी निस्केर हिँड्ने बेलामा यो 44.60 रुपिसको 1% चाहिँ तिमीले फी पेमेन्ट गर्नुपर्छ। त्यसपछि यो 44.60 भनेको तिम्रो लागि इन्कम हो क्या, तिमीले बेचेर कमाउने पैसा हो है। अनि यहाँनिर तिमीले 1% भनेको तिर्नुपर्ने पैसा हो, बेच्नुपर्ने पैसा र तिर्नुपर्ने पैसा आइरहेको छ भने, अरू कमाउने पैसा र तिर्नुपर्ने पैसा आइरहेको छ भने, इन्कम र एक्सपेन्सेस आइरहेको छ भने त्यहाँनिर माइनस गर्नुपर्छ। त्यही माइनस गर्न गइरहेको 44.60 को 44.60 रुपिस आउँदैन, त्यो मध्येको 1% चाहिँ एज अ फी भनेर म्युचुअल फन्डले माइनस गरेर राखिदिन्छ। त्यही भएर 0.01 मल्टिप्लाई 44.60 भनेर यो नेट एनएभी आएको छ। बल्ल यो नेट एनएभीको बेसिसमा चाहिँ रेट अफ रिटर्न भनेर क्यालकुलेसन गर्ने, that is NAV 1 or net NAV 1 minus NAV 0 भनेर गर, अनि प्लस डिभिडेन्डको डिभिडेन्ड भनेर लेख्ने, प्लस क्यापिटल गेनको क्यापिटल गेन, अनि डिभाइडेड बाई एनएभी 0को एनएभी 0 भनेर लेख। ल यति काम चाहिँ गर्ने। यहाँनिर एनएभी 1को ठाउँमा चाहिँ तिमीले जुन 60 minus 0.01 multiply 44.60 भनेर क्यालकुलेसन गर्छौ, त्यो पार्टलाई लगेर पोस्ट गर्नुपर्छ है। त्यति काम चाहिँ बुझ्ने र यो क्यालकुलेसन गर्ने है त।